आज म यस्तो नेपाली सिनेमाको कुरा गर्दैछु जसको अन्तिम दृश्यले तपाईँलाई एकछिन पनि हल्लिन दिँदैन र अन्त्यको त्यो न्यारेसन जसले तपाईँको आँखा रसाउँछ अनि हलबाट निस्केपछि मनमा एउटै प्रश्न आउँछ, यस्तो सिनेमालाई सरकारले किन रोक्यो? सरी सरकार, लभ you लालीबजार। नमस्ते, म किरण खतिवडा र स्वागत छ तपाईँहरूलाई युएस खबरको यो सिनेमा रिभ्यू कार्यक्रममा। तपाईँहरूलाई यो लालीबजार सिनेमाको जानकारी दिनुपर्दा यो यम थापाको लेखन तथा निर्देशनमा बनेको एउटा नेपाली सोसल ड्रामा सिनेमा हो, जसलाई यसअघि जात्रा सिरिज र महापुरुष जस्ता सिनेमा निर्माण गरेको सर्टकोड आर्ट्सले निर्माण गरेको हो। म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानिया निर्माता रहेको यो सिनेमामा प्रदीप भट्टराई कार्यकारी निर्माताको रूपमा रहेका छन्। अब यो सिनेमाको कथाको कुरा गर्नुपर्दा लालीबजार यो एउटा आमा र छोरीको कथा हो। विशेष गरी भन्ने हो भने एउटा आमाको कथा हो जसको जीवन उसले आफैले रोजेको थिएन, जसको घर उसकै कारणले चलेको थियो र जसको मनमा एउटा साधारण माया गर्ने मान्छेको सपना थियो र जसकी छोरीको भविष्य अरूले नै तय गर्न खोजेको थियो। तपाईँहरूले यो फिल्म बुझ्न एउटा कुरा थाहा हुन जरुरी छ, त्यो हो नत्थी प्रथा। नत्थी प्रथा यो एउटा यस्तो परम्परागत व्यवस्था हो जहाँ वादी समुदायका छोरीहरूले जन्मदेखि नै जमिनदार वा शक्तिशाली मान्छेको नियन्त्रणमा हुन्थे। पुस्तौँदेखि पुस्तासम्म छोरी जन्मिनु त्यो परिवारको खुसी होइन, त्यो जमिनदारको सम्पत्ति जन्मिनु थियो। सिनेमाभित्र धेरै यस्ता कुराहरू छन् जसले तपाईँलाई कहिले गाह्रो बनाउँछ, कहिले अप्ठ्यारो बनाउँछ त कहिले खुसी महसुस गराउँछ। र सिनेमामा जब मधुबालाको पात्रले आफ्नो दुनियाँबाट बाहिर निस्किँदा जे कुरा भोग्नुपर्छ नि, त्यसले मधुबालालाई बाहिरी दुनियाँमा आफ्नो अस्तित्व नरहेको महसुस गराउँछ। र सिनेमामा एउटा यस्तो क्षण आउँछ तब मधुबालाले एउटा यस्तो निर्णय लिन्छन्, त्यसपछि सिनेमाको ग्राफ कहाँबाट कहाँ पुग्छ। यो सिनेमा एउटा महसुस गर्नै पर्ने सिनेमा हो। अब यो सिनेमामा भएको कलाकारहरूको अभिनयको कुरा गर्नुपर्दा स्वस्तिमा खड्का उनी मधुबालाको भूमिकामा छिन् र उनले आफ्नो पात्रलाई जसरी निभाएकी छिन् निकै गजब तरिकाले निभाएकी छिन्। स्वस्तिमाले आफ्नो पहिलो सिनेमादेखि आजसम्म धेरै सिनेमाहरू गरिन्, तर बुलबुल र चिसो मान्छे सिनेमाको कुरा हुँदा स्वस्तिमाको चर्चा हुन्थ्यो। तर अब जब स्वस्तिमाको नाम आउँछ लालीबजारको कुरा हुन्छ। यो लालीबजारमा स्वस्तिमाले गरेको अभिनयलाई हेरेर भन्न सकिन्छ उनी हाम्रो नेपाली सिनेमा इन्डस्ट्रीको नम्बर 1 अभिनेत्री हुन्। त्यस्तै गरी रविन्द्र सिंह बानिया उनले एउटा भिलेनको भूमिका निभाएका छन्, तर स्टोरियोटाइप भिलेन होइन, त्यो एउटा यस्तो पात्र हो जो आफूलाई सही ठान्छ, जो सिस्टमको प्रोडक्ट हो र त्यसले नै रविन्द्रलाई सिनेमाको स्क्रिनमा झन् खतरनाक बनाउँछ। रविन्द्रले निकै गजबको काम गरेका छन्। त्यस्तै गरी यो सिनेमाबाट नेपाली सिनेमा इन्डस्ट्रीमा डेब्यू गरेका विशाल देवकोटा र प्रशंसा सुवेदीले पनि निकै गजबको अभिनय गरेका छन्। साथै अभयराज बराल, आशा पौडेल, मुकुन्द श्रेष्ठ जस्ता कलाकारको अभिनयले झन् सिनेमामा सुनमा सुगन्ध भरेको छ। अब यो सिनेमाको निर्देशनको कुरा गर्नुपर्दा प्रदीप भट्टराई आफैले यो सिनेमाको निर्देशन गर्न सक्थे, तर उनले गरेनन्, किनकि यो कथा बोल्नको लागि यम थापाभन्दा उपयुक्त अरू कोही हुनै सक्दैन थियो। यम थापाले जसो गरी दर्शकलाई सिनेमाको संसारमा बाँधेर राख्छन्, बेला बेला विभिन्न किसिमको महसुस गराउँदै लान्छन्, सिनेमामा आउने कन्फ्लिक्टलाई जसरी देखाएका छन्, सिनेमाले धेरै प्रश्नहरू सोध्छ। त्यस्तै गरी यो सिनेमाको अर्को बलियो पक्ष भनेको सिनेमाको गीतहरू हो। यो गीतहरूले सिनेमालाई झन् इन्हेन्स गरेका छन् र सिनेमाको बीजीएम निकै गजबको छ। र मुख्य कुरा, यो सिनेमाले कुनै समुदायलाई गलत देखाएको छैन। यसले त समुदायले भोगेको पीडालाई यति मजाले देखाएको छ कि जुन देखाउन निकै जरुरी छ। एउटी आमाले आफ्नो छोरीको लागि जे गरिन् नि, यो सिनेमा हेरेपछि अब जस्तो सुकै परिस्थितिमा पनि यस्तो आँट र तागत धेरै आमाहरूलाई आउनेछ। मेन स्ट्रिम सिनेमामा यति प्रत्यक्ष र यति साहस गरेर यस्तो कथा उठाइएको थिएन। लालीबजारको यो साहस नै यो फिल्मको सबैभन्दा ठुलो उपलब्धि हो। सिनेमाको सबै कुरा राम्रो छ, सबै कुराले भरिपूर्ण छ भनेर पनि म भन्दिनँ। सिनेमाको सेकेन्ड एक्टतिर केही ठाउँमा अलिकति पेस स्लो भएको महसुस हुन्छ, जसलाई अझै केही कसिलो बनाउन सकिन्थ्यो। तर सिनेमाले जसरी फ्लो समातेको छ त्यसले धेरैलाई त्यो स्लो पेस महसुस नहुन पनि सक्छ। जसले रियल स्टोरिज मन पराउनुहुन्छ, जसले नेपाली सिनेमालाई सिरियसली लिनुहुन्छ र जसले सिनेमाको पर्दामा सच्चाइ हेर्न चाहनुहुन्छ, उहाँहरूको लागि यो सिनेमा छुट्नै नहुने सिनेमा हो। तपाईँहरूले पनि यो सिनेमा हेरेर आफूलाई लागेको कुरा कमेन्टमा व्यक्त गर्नुहोस् र यो सिनेमाको कुन कुराले तपाईँलाई एकदमै छोएको थियो त्यो पनि भन्नुहोस्। अर्को भिडियोमा छिटै भेटौँला। युएस खबर हेर्दै गर्नुहोला।